ताकुकोटको गाईजात्रा है साथीहरू, ताकुकोटको, यो चाहिँ गोर्खाको गोर्खाली गाईजात्रा। यति धेरै हेर्ने मान्छेहरू हुनुहुन्छ। हाम्रो चाहिँ अनुप दाई, यो मलाई लाग्छ गाईजात्रा जात्राको एकदमै मेन संयोजक हुनुहुन्छ है दाई। कस्तो भइरहेछ दाई?
गाईजात्रा एकदम रमाइलो भइरहेछ। हाम्रो पिता पुर्खाले चलन चल्ती गरेको यो गाईजात्रा हामीले काठमाडौँमा गर्दाखेरि अहिले नयाँ रौनक पाइरहेको छ।
हस्, thank you दाई। यो चिजहरूलाई चाहिँ दाईहरूले चाहिँ कहिले हरेक वर्ष चाहिँ दाईहरूको संयोजनमा चाहिँ यत्रो ठुलो गाईजात्रा हुन्छ काठमाडौँमा, सबैजनालाई भेला गर्नुहुन्छ, यो अत्यन्तै राम्रो कुरा हो दाई। म सानो केही भिडियो बनाउँदैछु। ओके। कान्छा, यो चाहिँ ढलकी झोरमा, ढलकी झोरमा। अत्यन्तै रमाइलो। यो चाहिँ गोर्खाको, यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6, लगभग सबैजना उपस्थित हुनुहुन्छ। लगभग बारपाक सुलीकोट वार्ड नम्बर 6बाट चाहिँ काठमाडौँ आएर बस्ने सबैजना यहाँ उपस्थित हुनुहुन्छ। मैले एकदम धेरै पछि गाउँको सबैजनालाई भेटिरहेको छु। अर्को खुसीको क्षण यहाँ चाहिँ। यो चाहिँ टाकटुकी है, अहिले नाच्नु चाहिँ भएको छैन। ओ मेरो साथी है, उसै ल, हामी 4 कक्षा सँगै पढेको राम। यसरी चाहिँ यो जात्रा लगभग 11 बजेबाट सुरु भएको थियो होइन। वनस्थलीको सबै ठाउँ लगभग सम्भवतः गोर्खाली एरिया जति सबै घुमेर चाहिँ आइपुगेको छ। जात्रा हेर्दै हुनुहुन्छ? हेर्दै हेर्दै हुनुहुन्छ। म देखाउँदैछु तपाईँहरूलाई यहाँको माहौल।
साथी हो नि म, आराम हो, म खिच्दैछु है।
भयो जुधाइदिए भयो। फेरि आयो
गोर्खा ताकुकोट सेवा समाज काठमाडौँ।
भने त के नआइयो बरु तेरीमा नि तैँलाई तेरीमा कुकुर मैले तल खाली हिँड्छु बेमानी।
म आउँदैछु बा। तेरेमा कुकुर बेमार्ने हो। यसरी अब एकछिन चाहिँ गाडी जाम हुन सक्ने अवस्था देखेको छु। हजुर दिदी ठिक छ। लगभग लगभग 1000जना जति ताकुकोटमा आएर बस्नुहुने सबैजना। एकैछिन यहाँ चाहिँ राजेन्द्र दाइ के छ बा, आराम हो?
हेर बाबु आराम छु म अवसर गर्न आएको ठिकै भयो अहिले हेर्नलाई।
खुसी एकदम राम्रो। ए हाम्रो बाहरूको जमानामा हामी पाल्खु भन्ज्याङ ताकुकोटमा नाच्थ्यौँ होइन बा?
इलिस नाच्ने बाबु
अहिले काठमाडौँमा नाच्ने भयो।
त माछा मारी हिँड्छस् त के गर्नु त? एउटा माछा पठाइदिएन तैँले थाहा छस्?
अब मार्ने हो,
न माछा पठाउँछ न भाँडा कमाइदिन्छ, खालि अर्कोको मात्रै बनाउँछ।
मैले माछा नि मार्दैन रे, भाँडा नि कमाउँदैन रे। आया यहाँ अलिकति अब हेलो भाइ हो, यो चाहिँ ताकुकोटको जात्रा हो है साथीहरू। म चाहिँ भिडियो खिच्दैछु माथि बसेर हाम्रो गाउँको प्रमोटको लागि। तल सबै जात्रा देख्न सक्नुहुन्छ तपाईँहरू, एकदम लामो लाइन छ। यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6 लगभग त्यतातिरबाट चाहिँ काठमाडौँ आएर बस्नुहुने सबैजना उपस्थित हुनुहुन्छ। यो चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 6, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गेधारा गोर्खा ताकुकोटबाट समग्र बारपाक सुलीकोट गाउँपालिकाबाट काठमाडौँ आएर चाहिँ आफ्नो कर्मथलो बनाइरहनु भएको सम्पूर्ण ताकुकोटवासीहरू यहाँ हुनुहुन्छ। आज अत्यन्तै रमाइलो भइरहेको छ यो गाई जात्रा। हामी बच्चा हुँदा चाहिँ गाई जात्रा चाहिँ ताकुकोटमा यसरी नै मनाउँथ्यौँ। अहिले त्यही एउटा चाहिँ दाजुभाइको भातृत्व कायम गर्न हामी यसरी काठमाडौँमा पनि जम्मा भइरहेका हुन्छौँ। यो चाहिँ मलाई लाग्छ ताकुकोटले गोर्खालीले एउटा यो जोगाएको हाम्रो परम्परा हो जस्तो लाग्छ। यो अत्यन्तै सराहनीय छ।
सन्चै। प्रकाश दाई, यो ताकुकोटबाट यहाँ आउँदा कस्तो लागिरह हजुरलाई? बच्चामा होइन नाचिन्थ्यो, अहिले ताकुकोट जस्तै भएको छ। Hello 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 छोरो, हेलो हेलो। घाम चर्किरहेछ, छाता ओढ्ने कार्यक्रम नि चलिरहेछ। अर्को गेम छ यहाँ। एकै चिलिम तमाखु खाइदे बरेला, पानी खानी पँधेरीमा जुगा लाग्या छ, त्यत्रो लाग्या छ। पछाडि पनि अर्को एकदम यहाँ। Hello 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 hello. र यहाँ चाहिँ तपाईँहरू एउटा पनि हुन्छ, टाकटुक एउटा पनि हुन्छ। र पछाडि तपाईँहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ गाई हो होइन। यो चाहिँ कस्तो भने वर्षभरिमा कसैको घरबाट चाहिँ मान्छेहरू बित्नु भयो भने उहाँहरूको सम्झनामा उहाँहरूले चाहिँ यसरी बनाएर चाहिँ नाचगान हुन्छ। हेर्नुहोस् तपाईँहरू, म गर्छु। यहाँ चाहिँ पक्कै कसैको अजा आजीहरू बित्नु भयो। Hello hello. यहाँ चाहिँ अब जात्रा लगभग लगभग समापन भइसकेको छ।